हजुर, सबैभन्दा पहिला त आयोजक रबिन इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद यही मिडिया मार्फत, किनभने मलाई पहिल्यैदेखि नै सौन्दर्य प्रतियोगिता एकदमै मनपर्ने हो। अब मैले सानैमा बिहे गरेँ, त्यसपछि अब मिसमा जान पाइएन, त्यसपछि मिसेसमा जान्छु भन्दा भन्दै आफ्नो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै सङ्घर्ष पनि एकातिर राखेँ। त्यो सङ्घर्ष गर्दै जाने क्रममा अहिले रबिन इन्टरटेनमेन्ट मार्फत एउटा सौन्दर्य प्रतियोगिता रहेछ भन्ने कुरा मैले सोसियल मिडिया मार्फत थाहा पाइसकेपछि म पनि जाऊँ न त, केही कुरा त सिकिन्छ। म चाहिँ लर्निङ पिरियडको जहिले पनि म सिक्लाई नै हेर्छु, सफलता अर्को पार्टलाई दिन्छु, म चाहिँ सिक्नुपर्छ भन्ने मान्यताको महिला भएकोले त्यहाँ गएर सबै कुरा मैले जानिसकेँ। यो मिसेस नेपाल वर्ल्डमा चाहिँ के चाहिँ हुँदो रहेछ त भनेर मैले आन्तरिक कुराहरू के के हुन्छ भन्दै जाने क्रममा चाहिँ मैले एकदम धेरै सिकेँ। म अडिसन राउन्डमा यति धेरै राम्रो तरिकाले बोल्न सक्दैन थिएँ, एकदम बोल्ने तरिका जाने, बोल्न त मासमा बोल्न सक्थेँ, तर कुन तरिकाले प्रस्तुति दिने, कुन तरिकाले मासको अगाडि मैले प्रस्तुति दिँदाखेरि राम्रो देखिन्छ, सबै देखिन्छ भन्ने तरिका, अनि कति राम्रो हुन्छ कि हुँदैन भनेर एउटा मेकअप, हरेक कुराहरू सबै कुराहरू रबिन इन्टरटेन मार्फत हामीलाई तालिम भइराख्नु भएको छ। हाम्रो सरहरूले म्यामहरूले राम्रो तरिकाले तालिम दिइरहनु भएको छ।
कति भयो तपाईँ यसमा हिँडिराख्नु भएको, कति समय भयो?
अब अहिले चाहिँ हाम्रो अब 35 डेज बाँकी छ, कार्तिक 10 गते चाहिँ फाइनल हो हाम्रो चाहिँ। जे होस् 21 दिन राउन्डमा छौँ लगभग।
ओके, तपाईँलाई
हजुर, मेरो बाबु एउटा मात्रै हो।
अब थोरै यहाँ कस्तो विवाहित सुन्दर विवाह, तपाईँको विवाह कति वर्ष भयो?
मेरो विवाह त अब भनौँ भने अहिले नेपालको कानुनले चाहिँ बाल विवाह भन्छ होला, तर म 15 वर्ष फागुनमा पुग्थेँ। म त्यही मङ्सिरमा चाहिँ मेरो प्रेम विवाह भएको थियो। त्यतिखेर उहाँ चाहिँ प्रहरीमा बस्नुहुन्थ्यो, मेरो हस्बेन्ड चाहिँ प्रेम विवाह थियो। त्यतिखेर चाहिँ म अछामको दुर्गम ठाउँमा भएको हुनाले मलाई त्यति ज्ञान पनि थिएन, विवाह नै ठुलो कुरा हो भन्ने सोचेर प्रेम विवाहमा परिणत भएको थियो। अहिले चाहिँ मान्छेलाई बाल विवाह लाग्छ, तर म चाहिँ 15 वर्ष चाहिँ फागुनमा पुग्थेँ, मेरो विवाह मङ्सिरमा भएको थियो।
15 वर्ष भयो। अनि आयुष जन्मिँदाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म ठ्याक्कै 16 वर्ष फागुनमा पुग्थेँ, बाबु असोजमा जन्मेपछि बाबुको र मेरो डिफ्रेन्ट भनेर 16 वर्ष रनिङको थियो।
जम्मा 16 वर्ष, तपाईँ 16 वर्ष हुँदाखेरि जन्मिनु भएको थियो आयुष, होइन? त्यति कहिले तपाईँ पनि कहिले उमेर रहेछ होइन?
हजुर
तपाईँलाई त्यति थाहा पनि थिएन होला होइन?
हजुर।
अनि आयुषको बाबा त अहिले
मेरो हस्बेन्ड होइसिन्न, भालुबाङ 2060 सालको भालुबाङको घटनामै दाङमा चाहिँ घटना घट्नु भएको 60 साल असोजमा। बाबु 6 दिनको होइसिन्छ मेरो छोरा चाहिँ, अनि म चाहिँ 6 दिनकै एकल, बाबु पनि 6 दिनको।
6 दिनकै भयो कुन घटना, कुन घटना भएको?
भालुबाङ माओवादी दोहोरो भिडन्तमा मेरो हस्बेन्ड चाहिँ प्रहरी पक्षबाट, सशस्त्र पक्षबाट।
धेरै समय भइसकेको छ है, तर पनि
हजुर, बाबु जति वर्ष हुनुभयो त्यति वर्ष नै घटना।
10 वर्ष।
हजुर सर।
र आयुष अहिले यति धेरै देश विदेशमा चर्चित हुनुहुन्छ र टिकटकको माध्यमबाट उहाँले आफ्नो पर्सनल कुराहरू देखाउनुहुन्छ, अन्य ठाउँको सेवा उत्तिकै हिट हुनुहुन्छ। पाकिस्तानको एउटा चेली तपाईँको बुहारी हुनुहुन्छ होइन, कस्तो लाग्छ आफ्नो बुहारी उताको रहनसहन, विशेष गरी आफ्नो छोराको जोडीको विषयमा के भन्नुहुन्छ?
उहाँहरू भनेको मेरो लागि सबैभन्दा महत्त्वपूर्ण पर्सन, जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति, किनभने एउटा छोरालाई नै यहाँसम्म पुर्याउन मैले गरेको योगदान, मैले जब छोराको सबैभन्दा ठुलो खुसी नै मलाई चाहिँ मेरो छोरा खुसी हुनु नै हो। त्यही भएर उहाँहरू भनेको मेरो लागि संसारको सबैभन्दा नजिकको सबैभन्दा ठुलो व्यक्ति, यति नै हो सर।
एउटा मात्रै छोरा हुनुहुन्छ होइन? त्यो तपाईँले अहिले मैले सुरुमा भनेको थिएँ, बुहारी अथवा भनेको जात अहिले पनि कतिपय समाजमा त जात पनि मिल्दैन होइन, देशभित्रको देश बाहिरको कुरा टाढा कुरा हो होइन। तपाईँको देश बाहिरको हुनुहुन्छ, जातको कुरामा पनि अब छुट्टै भइहाल्यो होइन। अझ सुरु सुरुमा त पाकिस्तानको चेली भनेपछि बुर्का लगाएर कस्तो हुनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्थ्यो त्यो बेलामा?
अब यस्तो हो सर, जात पात धर्म भन्ने कुरा अहिलेको जेनेरेसनलाई केही पनि हुँदैन। म भनेको पनि जातपातमा कुनै पनि कुरालाई प्रभाव नगर्ने नारी पर्छु। जुनसुकै समाजमा हुर्के तापनि नलेज चाहिँ आफ्नोमा पर्छ सर।
र तपाईँ आज मिसेस नेपाल वर्ल्डमा आएको कुरा आउँछु भन्दाखेरि आयुषको कुरा कस्तो भयो, थाहा छ होला उहाँलाई?
सबै कुरा थाहा, सबै कुरा पारिवारिक सबै सपोर्ट छ। अनि रह्यो कुरा आमा बाउको खुसीको लागि बच्चाहरू कहिले पनि पछाडि हट्दैन र बच्चाहरूको खुसीको लागि आमा बाउ कहिले पनि हट्दैन। मेरो म्याटरमा पनि त्यही हो सर।
त्यस्तो हामीले चाहिँ देखेको चाहिँ आयुष चाहिँ कहिले दुबई कहिले नेपाल गर्नुहुन्छ, घरमा बस्नुहुन्छ कि नै त्यो थाहा छैन मलाई।
घरमै बस्नुहुन्छ सर, नेपालमा हुँदैन।
जस्तो बुहारी पनि ओके।
हजुर सर, हजुर।
तपाईँहरू असममा भन्नुभयो होइन?
मेरो माइती घर चाहिँ अछाम हो, हामी अहिले चाहिँ काठमाडौँमै बस्छौँ,
ए अहिले चाहिँ काठमाडौँ भनेको यतिखेर हामी यो कुराकानी गर्दै गर्दा छोरा बुहारी चाहिँ यतै हुनुहुन्छ कि उता हुनुहुन्छ?
नेपालमै बसिन्छ।
अहिले घरमै हुनुहुन्छ।
हजुर सर।
ओके, अब हामीले सामाजिक सञ्जालमा चाहिँ अब बुहारीहरूले जे बोल्ने त्यति नेपाली बोल्न आउँदैन, अहिले जानिसक्नु भएको छ के छ?
हजुर, अहिले त्यो जानिसक्नु भएको छ
तपाईँ सिकाउनु भएको छ होला।
सबै फ्यामिली मिलेर, विशेष गरी छोराले।
ए ओके। अब सामाजिक सञ्जालमा पनि सिकाइरहेको देख्छौँ होइन, तपाईँसँग कतिको घुलमिल हुनुहुन्छ, भाषाले समस्या हुन्छ कि कतिको बोल्नुहुन्छ?
होइन, केही पनि भाषाले, किनभने पहिला पनि उर्दू नै थियो, अहिले झन् अब सधैँभरि फ्यामिलीमा बसिरहेको भएर भाषा सधैँभरि प्रयोग त्यही भाषा हुने भएर केही पनि अप्ठ्यारो छैन, सबै सजिलै छ।
जस्तो फ्यामिलीमा चाहिँ ठ्याक्कै को को हुनुहुन्छ अहिले? जस्तो छोरा बुहारी तपाईँ मात्रै हुनुहुन्छ कि अरू कोही?
होइन, मेरो मम्मी होइसिन्छ, दाजुभाइ होइसिन्छ, सबै म माइतीसँग त्यही हुनुहुन्छ।
ए ए भनेपछि।